गाडी त अहिले अघि आएर छैन, अहिले त सकिगयो गाइज होइन। अब भने त्यही छ। सो अहिले चाहिँ एकछिन अब गाडी साडी हेर्नुपर्छ के कस्तो हुन्छ चहल पहल होइन। अनि यता चाहिँ अटो भरेर एउटा अटो चाहिँ लोडिङ भइसकेको छ होइन। अब यो कहाँसम्म जाने हो त्यो चाहिँ खासै अत्तो पत्तो लागेन। अनि हाम्रो त मुसुक्क मुस्कान दिइरहने चस्मा लगाएर हो। हेलो गाइज, गुड मर्निङ। फेरि पनि तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा स्वागत छ। अहिले भने बिहानको 7 बज्यो। म भने घरनिर एकदम रेडी भएर बसेको छु। अनि अटो चाहिँ यता लगाएर सफा गरेर हल्का फुल्का चटचुट हानेर म चाहिँ रेडी अवस्थामा छु। अब भने यसो बजारतिर गएर रमाइलो गरौँला गाइज। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। त्यही छ। अब भने हामी ढिला नगरिकन बजारतिर लागौँ। अब हामी अबको कुराकानी चाहिँ बजारतिर गएर गरौँला। Let's go guys. So guys, बजारतिर पुगियो। म चाहिँ आज घरदेखि सिधै आएर हल्का काम भएर बस पार्कतिर आएको थिएँ। अनि बस पार्कमा आफ्नो काम चाहिँ सकेर अहिले भने बसिरहेको छु। अब यता बस पार्कतिर बसेर चाहिँ खासै काम छैन। म भनेको अहिले बजारतिर जाने हो। अहिलेको यो बस पार्कको अवस्था अहिले भनेको अब यो दुई तिनवटा गाडी भनेको जाने गाडी हो, पाहाडतिर जाने गाडी छ। अनि सो म भने यसै बसिरहेको अहिले लगभग आफ्नो कामको लागि मात्र, पर्सनली कामको लागि आयो गाइज। अब यता अहिले बिहानतिर या त बिहानैतिर हो बस पार्कमा मान्छे हुने, अबको यो टाइममा चाहिँ हुँदैन। म चाहिँ आफ्नै कामले आएर मात्र हो। अब भने म बजारतिर लाग्छु र बजारतिरको अवस्था के कस्तो छ तपाईँहरूलाई पनि देखाउने छु, रमाइलो गरौँला होइन। सो त्यही हो, अरू त त्यही हो, रमाइलो हुन्छ। अनि यता चाहिँ उतातिर चाहिँ केटाहरू लुडो खेल्दै बसिरहन्, त्यही हो बस पार्कमा। सो let's go guys, लागौँ हामी चाहिँ बजारतिर है त। ल गाइज, म धनगढी आएको थिएँ यार होइन, एउटा बाख्रो हालेर साला मुतेछ यार तल, त्यस्तो गनाइरह। अब धुनुपर्ने अवस्था भयो। हात पनि यस्तो यस्तो बास्ना आइरहेको छ कि। एउटा खसी थियो, सो म त्यो लिएर आएको थिएँ। सो त्यो खसीले चाहिँ डुबायो यार है। अब अटो धुनुपर्ने भयो गाइज। सो ठिक छ, अहिले धनगढी बजारमा छु। अनि अटो चाहिँ यता। सो अरू त ठिकै छ, त्यस्तो फोहोर छैन। यता कुना काप्चीतिर चाहिँ अब पेसेन्जर बस्न मान्दैन नि त, गाह्रो भयो गाह्रो भयो। अहिले भनेको म टक्क यो धनगढीको बजारमा, धनगढी बजारको चहलपहल हो टक्क पारेर। सो मैले उतातिर त्यो खसी ससी हालेको भिडियो बनाउला भनेको, तर बनाउन मिलेन क्या गाइज। सो अहिलेको यो हाम्रो धनगढी चोक, ठिक्क चोकभन्दा हल्का पछाडि यता टिकापुरको गाडीमा सामान लोड भइरहेछ। सो त्यही हो गाइज, धनगढी आएको छु। अब धनगढी एक दुईजना हालेर जाउँ अत्तरियातिर भन्ने हो। हेरौँ अब मान्छे मिल्छ कि मिल्दैन त्यो चाहिँ क्लियर छैन। आज भने जे होस् बिहानैतिर राम्रो टिप लाग्यो गाइज होइन, राम्रै भनौँ न। म त्यो खसी हालेर आएको थिएँ होइन, दुईजना मान्छे थिए, तिनीहरूलाई चाहिँ एकदम उता ठाउँमै छोडेर आएँ होइन, घरतिरै भित्र थियो। सो राम्रै भयो बिहान बिहानै होइन। अहिले भने म ठिक्क चोरादेखि अगाडि अब हिँडेँ अत्तरियातिर, अनि अगाडि गएर शहीद गेटमा चाहिँ मान्छे हेरिन्छ। शहीद गेटमा एक दुईजना पायो भने नि हिँडिदिने हो, अब धेरै जसो यसो पर्दैन। अब यतातिर यो कताको गाडी रहेछ, टिकापुर रोयल बैतडी रिम हो, आफ्नै गाउँठाउँको रहेछ त पाहाडतिर गाइज। सो ठिक छ, यस्तै छ। अनि यो भनेको अहिलेको धनगढीको चलबल तपाईँहरू यसो देख्न सक्नुहुन्छ होइन। अनि अब भनेको के छ भने चाहिँ एक दिन चाहिँ यसो टाढा जाने प्लान छ गाइज। त्यो टाढा गएको दिन चाहिँ म भनौँला, अनि तपाईँहरूलाई चाहिँ यसो घुमाउँ भनेको है। अब अटोमा त घुमाइरहेको छु होइन दिनभरि। ऊ दिदीले पनि अटो रन्काउँदैछन् अगाडि, त्यही हो।
अब आइसक्रिमको सिजन आयो, खाने हो नि त आइसक्रिम। ल यहाँ आइसक्रिमको ठेला छ। अब त गर्मीमा त आइसक्रिम आइसक्रिम हो नि त। ऊ एकजना पेसेन्जर कहाँ जाने हो भने यार, जाने हो भने कि सोध्नु पर्यो है। अत्तरिया हो? हो र? हुन त हो क्या हो? ए होइन होइन भन्यो त गाइज। सो होइन भनिसकेपछि आहा हेर त लोड खतरा लियो त केटोले। अब होइन भनिसकेपछि त कसरी हो, आउनु आउनु बस्नु बस्नु भन्न मिलेन होइन, हात तान्न मिलेन गाइज। सो त्यही हो। अब भने म अगाडि शहीद गेटतिर लाग्छु है। अहिले भने धनगढीबाट म अत्तरियातिर गइरहेको छु गाइज। अनि मान्छे भने त्यही हो कि खासै अहिले मिलेन। के हुन्छ भने नगर बस आउँछ के, अनि बाटो बाटोमा नगर बस उठाउँदै हिँडिहाल्छ। अनि अर्को कुरा चाहिँ म्याजिकहरू आउँछ, अनि म्याजिकहरूले टिपिहाल्छ। सो त्यही भएर हाम्रो अटोमा खासै आउने बेला चोकमा मिल्यो त मिल्यो होइन, अब यो बाटोमा मिल्यो भनेपछि हो क्या, अब उता पनि हाल्न मिलेन। बाटोमा लोकल एक दुई एक दुई यसो टिपेर चाहिँ हिँड्नुपर्ने हो मिल्यो भने। सो त्यही हो, अहिले म गइरहेको छु। बल्ल अत्तरियातिर पुग्यो गाइज। अब भने मैले जाने भनेको त्यही बस पार्कतिर हो। अब बस पार्कतिरको टाइम भइहाल्यो भनौँ न। के छ त बस पार्कतिर के गर्दैछन् केटाहरू, यसो हेर्नु पऱ्यो। अब यतातिर त त्यही हो, साइड लगाउँदै बसिरहने काम भइरहेछ, त्यही छ। अब बस पार्कतिर चाहिँ पाहाडतिरबाट गाडी आइरहेछ कि भनेर यसो हेर्नु पऱ्यो। अब काठमाडौँ जाने गाडी पनि लाइनमा लागेकै छन्, अटोहरू कोही रोडमा गुडिरहेछन्, कोही साइडमा रोकिरहेछन्, त्यस्तै छ। घाम भने मस्त लागेको छ होइन, एकदम रमाइलो भ्यू आएको छ आज चाहिँ बजारतिरको। सो अब यस्तै हुन्छ, अब गर्मी चढिसक्यो, अब के भन्नु, कहिलेकाहीँ पानी पऱ्यो भने मात्र हो, नत्र त रमाइलो हुन्छ। अब बस पार्कमा एउटा गाडी छ, केटाहरू देखिन्छन्, यसो हेर्नु पऱ्यो। यसो पछाडि गाडी आयो, कता हाल्ने यहाँ, घुम्न पनि यसो गाह्रो हुन्छ। एकछिन बस पार्कतिर गइहाल्नु पऱ्यो। अब उतातिर त त्यही हो, के बिचरा अब फलफुलवाला कपडावाला सधैँ त्यही सुक्खा सुक्खामा बसिरहेको हुन्छन्, के व्यवहार हुन्छ होला। एउटा गाडी आएको छ यता, अनि एकजना अटोवाला, एकैजना खान केटा, अब सोध्नु पऱ्यो लगाइस। हेरौँ के कस्तो माहौल छ यतातिरको है, एकछिन यता सोधिहालौँ। फेरि पनि हामी चाहिँ यता धनगढीबाट फर्केर होइन, धनगढी गएको थिएँ गाइस। धनगढीबाट म बस पार्कतिर पुगेँ। अब बस पार्कतिरमा के छ भनेपछि यसो रौनक धनक केटाहरूको यसो यसो चलिरह, गाडीहरू आइरहन् होइन। गाडी त अहिले अघि आएर छैन, अहिले त सकिगयो गाइस होइन। अब भने त्यही छ। सो अहिले चाहिँ एकछिन अब गाडी साडी हेर्नुपर्छ के कस्तो हुन्छ चहल पहल होइन। अनि यता चाहिँ अटो भरेर एउटा अटो चाहिँ लोडिङ भइसकेको छ होइन। अब यो कहाँसम्म जाने हो त्यो चाहिँ खासै अत्तो पत्तो लागेन। अनि हाम्रा दाइ मुसुक्क मुस्कान दिइरहने, चस्मा लगाएर हो, खत्रै मुस्कान दिन्छन् दाइले होइन फेरि। अनि त्यस्तै छ गाइज। अब भने एकछिन वेट चाहिँ गर्नुपर्छ, वेट गरेर आज जे होस् म चाहिँ दुई ट्रिप यस्तो रमाइलो ट्रिप गाइज होइन, म धनगढी गएँ, यस्तो खुसी लागेको छ मलाई होइन। धेरै दिनपछि लगभग 6-7 दिनभन्दा पनि बढी भएको थियो होइन मैले यस्तो ट्रिपहरू नपाएको। आज चाहिँ म धनगढीको ट्रिप तिनचोटि गइसकेँ, रमाइलो। आज चाहिँ एकदम हर्ष के भन्छ खुसी टाइपको भइरहेको छ। सो त्यही अब यतातिर पनि ऊ ठेलाहरूमा मान्छे छैनन्, बस पार्कमा ऊ अटोहरू भनेको यस्तै हो, जहिले हाम्रो एकदम घेरा लगाएर बसिदिन्छन् केटाहरू। एउटा दाइ चाहिँ कहाँ गयो हाम्रो दाइ होइन, रहडी दाइको अटो यहाँ छ, तर दाइ कहाँ गयो थाहा भएन। सो अहिलेलाई चाहिँ यति नै गाइज। अब भने एकछिनमा कतै गयो भने हामी चाहिँ भेटौँला। अहिले भने एकछिन यसो केटाहरूसँग कुराकानी पनि हुन्छ, रमाइलो पनि हुन्छ होइन, गफगाफ पनि गर्नै पर्छ बस पार्कमा, त्यही हो। सो त्यही गर्ने। अघि चाहिँ धनगढी त्यो अघिको एउटा ट्रिप चाहिँ मैले अघि देखाएको थियो, चाहिँ खत्रै थियो होइन। सो अहिलेलाई चाहिँ यति नै। अब भने एकछिनमा हामी बजारतिर उता बस पार्कबाट गएपछि भेटौँला है त। ल ठिकै हो, ठिकै हो। अब भने घाम डुब्न लागेको केटा हो, घाम डुब्न लागेको बेला यस्तो दामी देखिन्छ होइन। सो त्यही हो, अब 6 बज्न लाग्छ गाइज। अब भने मेरो पनि आजभोलि घरमा हल्का फुल्का काम छ, त्यही भएर चाहिँ घरतिर जाने काम छ। लगभग अब मेरो टाइमै भइसक्यो घरतिर जाने, आधा घन्टामा टाइम भयो भनौँ। आजभोलि हल्का फुल्का काम छ घर आएपछि, त्यही भएर चाहिँ म हल्का छिटो जान्छु गाइज। सो 6 बजे हिँडिहाल्ने हो, 6 बज्न लाग्छ, त्यस्तै छ। अब बजारतिरको चलपल अब अहिले शान्त शान्तै छ, त्यस्तै छ आजभोलि, त्यही पनि ठिक छ, रमाइलो भइरहेछ। सो यो हो अहिले हाम्रो पार रोडतिरको चहलपहल। यतातिर फेरि बस पार्कतिर रोड पनि गेड्याङ गुड्याङ हुन्छ यार है, खासै गतिलो छैन। अब पार जाने गाडीहरू लाइनमा लागिसके यता, उतातिर काठमाडौँ जाने गाडीको लाइन लागेकै छ, अनि हाम्रो लोकल पनि चलिरहन् यतातिर। यही हो। सो साँझतिरको बेला अब साँझ खाँझ हुने बेला मान्छे यताउति दौडधुप बढी नै हुन्छ। ए हो अत्तरिया बजारमा जे होस् बस पार्कको लाइनमा चाहिँ यस्तै हुन्छ, लगभग भिडभडाकै हुन्छ भनौँ न साँझतिर त। अरू टाइम त त्यस्तै खासै हुँदैन, साँझतिर चाहिँ हुन्छ। सो नगर बस पनि यहाँ भौतारिरहेछ होइन, नम्बरमा लाग्ने बस त यहाँ भौतारिरह भने अरू के होला। अब काठमाडौँ जाने त यही हो, बार्गेनिङ गर्नुमै लागि पऱ्यो हुन्छन् साइडतिर कुनातिर होइन। त्यही हो, अहिले त गाह्रो छ नि त पेसेन्जरको लागि। म 2000मा लैजान्छु भन्ने एउटा हुन्छ, म 1800मा पुगाइदिन्छु भन्ने हुन्छ, गाह्रो छ। त्यही हो, जसले जस्तो गरिसक्यो त्यही प्रक्रिया चलिरहेछ। अब भने लगभग लगभग मेरो त घर जाने टाइम भइसक्यो गाइस होइन। सो आजको दिन पनि त्यही हो, तपाईँहरूले देखिहाल्नु हो, त्यस्तो रमाइलो भयो जे होस्, त्यस्तो खासै अरू दिन जस्तो बेकार चाहिँ लागेन है गाइस। अनि यतातिर पाहाडबाट एक दुईवटा हाइस आएन, अब त्यही हो, हाइसलाई चाहिँ यहाँ अटोले घेरिसकेको अवस्था छ, यस्तै हो हेर्नु त ल। सो त्यही हो, चलिरहेछ, आफ्नो आफ्नो काममा सब व्यस्त हुन्छन् होइन, हुनु पनि पर्यो। त्यही हो गाइस, तपाईँहरू पनि आफै स्वस्थ रहनु, व्यस्त रहनु कामतिर होइन, त्यस्तै छ। ल एकछिन म पछि भेट्छु तपाईँहरूलाई चाहिँ, चोकमा पुगियो अहिले। सो अब चाहिँ साँझको समय, हाम्रो अटोको लाइन लागिसक्यो गाइस होइन बजारमा, तपाईँहरूलाई म देखाउँछु। यस्तो किसिमले लागिसक्यो लाइन, ऊ परसम्म हुन्छ। अनि यतातिर हेर्नु, यता पनि लाइन लागिसक्यो। अब त्यही हो, साँझको टाइममा एकदम घर जाने बेला होइन, जो जतातिर जान्छ त्यतातिर अटो लगाएर सब लाइन लगाएर बस्ने हुन्। पेसेन्जर एक दुईजना आउँछन्, त्योमा कसको पालो आउँछ कसको आउँदैन। सो त्यही छ, साँझतिर चाहिँ गाह्रो छ। अब त्यही हो, मेरो भने आज घर जाने टाइम भइसक्यो, म चाहिँ घरतिर लाग्छु गाइज। सो लागौँ चाहिँ म चाहिँ है, अब मेरो चाहिँ घर पुग्नै पर्ने छ कि टाइममा, त्यही भएर म चाहिँ लागेँ। आज भने हल्का उज्यालोमै घर जान पाइयो गाइज होइन। सो पाइयो भन्दा पनि मेरै काम छ, त्यही भएर चाहिँ म अरू दिनभन्दा अगाडि आएको छु। अनि नत्र भने रातिको समयमा जो टाइममा म आउँछु नि त्यो टाइममा यो रोडमा लास्टै भिड हुने के, सबभन्दा साँघुरो रोड यही छ, महेन्द्रनगर राजमार्ग भनौँ न होइन, महेन्द्रनगर जाने रोड। अनि सबभन्दा बढी गाडी चल्छ कि यता, अनि गाउँघर पनि यतातिर बढी हुनाले सबै मान्छेहरू आवत जावत बढी हुने हुनाले धेरै जसो गाडी चल्छ। अनि यही रोड साँघुरो छ कि, एकदम साँघुरो। दुईवटा ठुलो गाडी आयो भने लास्टै अप्ठ्यारो। यता साइडतिर कोही साइकलवाला छ, हामी जस्तो अटोवाला छ भने त एकदम पेलिनु पर्ने अवस्था आउँछ क्या। सो त्यही हो, त्यही पनि ठिक छ गाइस। आज भने अब अहिले यो टाइममा त खुला खुला हुन्छ लगभग, अबको ठिक एक घन्टापछि चाहिँ एकदम भिडभाड। अहिले त मजाले जता गए पनि हुन्छ होइन, दुई चार दुई चार गाडी आउने हो, त्यस्तो केही पनि हुँदैन। सो म भने त्यही घरतिर जान लागेको। आज सिलिन्डर पनि सकिएको थियो गाइस, अब सिलिन्डर लिएर आएँ, म चाहिँ गाउँतिर पुग्न लागेँ अब होइन। अब रुममा पुग्दैछु। अनि मेरो काले भाइ आयो त्यहाँ, काले भाइ हेर्नु है, काले भाइ साइकलमा दुध बेच्न जाँदैछ। काले भाइ आउँ त, रोक त रोक त रोक त रोक त, कहाँ जान लागेको? ड्युटी हो? कति लिटर छ आज?
आज
कति छ
2 लिटर
जम्मा?
भैँसो ज्यादा दिनै नै त।
भइसक्यो त दिनै नै। ल जाऊ त जाऊ। काले भाइको ड्युटी दुध पुगाउने गइसक्यो।
Bye bye.
ल बाई। सो गाइज अब म चाहिँ पुग्न लाग्यो रुममा। त्यही हो, अब के गर्ने र यतातिर अब गाउँको सिजन आयो नि त, चट्ट गाउँ भइरह होइन, खेतबारीमा हेर्न त अब गाउँ भइहाल्यो। अब थोरै छ, धेरै टाइम लाग्दैन।
यहाँनिर रोड यस्तो खतम छ होइन, एकदम बेकार छ कि रोड बिग्रेर। यो बर्खामा चाहिँ यता पानीले चाहिँ यता पल्लो खेतबाट वल्लो खेतमा आएको, त्यहीदेखि बनाएकै छैन भने अरे। यहाँ बनाउने त त्यस्तो त नामै छैन। यहाँ कस्तो अप्ठ्यारो हुन्छ, घेड्याङ गुडुङ गडाङ गुडुङ होइन, बवाल भइहाल्छ। अनि त्यही हो गाइज, अब भने म रुममा पुग्नै आँटेँ, के गर्ने त अब घरमा गएर आज भनेको मैले मेन कुरा चाहिँ अब खानासाना पनि मैले बनाउनु पर्ने अवस्था छ, त्यही भएर पनि म छिटो आएको। सो अब म चाहिँ पुग्दैछु गाइज, घरतिर पुग्दैछु होइन। अनि सबैले मलाई माया गरिदिनु भएको छ, त्यहीको लागि धेरै धेरै धन्यवाद। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले च्यानललाई सब्सक्राइब गर्नु होला, उतातिरको बेल आइकन दबाउन नबिर्सिनु होला। अनि सधैँभरि माया गर्दै जानु होला, मेरो च्यानललाई ग्रो गर्नमा एकदम सहयोग गर्नु होला भन्दै आजको भ्लग चाहिँ म यहीँनिर टुङ्ग्याउँछु। अब भने हामी चाहिँ भोलि भेटौँला। हस् त, बाई।